यस्तो आमामा त ए जलकपुर पो रहेछ। 600 रुपियाँ केजी सुँगुरको मासु चाहिँ यतापट्टि पनि रहेछ। यहाँ चाहिँ कत्रो रहेछ यो त, एउटै 5 केजी रहेछ। सिप्पी चाहिँ कसरी आन्टी?
60 टका पौवा।
थोरै मुसाले खाएको हो कि के हो?
सुगाले।
सफारीमा ठक्कसँगले अङ्कलले चाहिँ यसरी बनाएर राख्नु भएको रहेछ। कोसीको माछा यहाँसम्म आइपुग्छ है। कति कति घोका बेच्नुहुन्छ दिनमा?
आज त ल्याएको थिएँ 350 घोगा।
350 घोका गोटाको हिसाबमा हो। हेलो साथीहरू, welcome back to my channel Sewaro. नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने साँझको 4 बजिसकेको छ साथीहरू। र म चाहिँ भने आज आएको छु हाम्रो मोरङ जिल्लामा अवस्थित गोठगाउँ हाट बजार घुम्नको लागि। र गोठगाउँ हाट बजार चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्छ भने साथीहरू, आज चाहिँ मङ्गलबारको दिनमा चाहिँ म ठ्याक्कै गोठगाउँ हाट बजार आइपुगेको छु साथीहरू। र गोठगाउँ बजार एक्सप्लोर गर्नेछु। र म चाहिँ छु अहिले ठ्याक्कै यो गोठगाउँमा रहेको श्री पाथिभरा माता मन्दिर रहेको छ। सुन्दर हराइचा चन्द्रनगर पर्दो रहेछ साथीहरू यो चाहिँ। र यहाँबाट माथि चाहिँ तपाईँहरूले मन्दिर चाहिँ यस्तो देख्नुहुन्छ। यहाँको यो मन्दिर चाहिँ बिहान चाहिँ एकदमै भिडामभिड हुन्छ साथीहरू। तपाईँहरूले यो बाटो हिँड्दाखेरि कतिको याद गर्नुभएको छ साथीहरू। ठ्याक्कै यता अगाडि चाहिँ तपाईँहरूले एसियन हाइवे देख्नुहुन्छ, एसियन हाइवे पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे देख्नुहुन्छ। र ठ्याक्कै यो अगाडि चाहिँ तपाईँहरूले यहाँबाट 200-300 मिटर अगाडि चाहिँ तपाईँहरूले गोठगाउँ बजार देख्नुहुन्छ। यहाँको स्ट्रक्चर चाहिँ यस्तो रहेको छ साथीहरू। तपाईँहरूलाई यहाँ थोरै देखाउन चाहेँ मैले। र माथि टपमा गएर पनि तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँको चाहिँ सरसफाइको कामहरू भइरहेको रहेछ। यहाँ चाहिँ पुरै सरसफाइ भइरहेको रहेछ अहिले चाहिँ। गोठगाउँ नजिकै रहेको यो मन्दिर। र साथीहरू अब चाहिँ भने सिधै गोठगाउँ बजारतिर लागौँ, गोठगाउँ हाट बजार एक्सप्लोर गरौँ। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धेरैजना साथीहरूले चाहिँ भिडियो मात्रै हेर्नुहुन्छ, सब्सक्राइब चाहिँ गरिदिनु हुन्न। Please don't forget subscribe. यति भन्दै अब चाहिँ सिधै हाट बजारतर्फ लागौँ साथीहरू। गोठगाउँ बजार चाहिँ म आइपुग्नै लागेँ। अब भन्ने तपाईँहरूलाई गोठगाउँ बजार चाहिँ एक्सप्लोर गराउने छु म। र यो बजार चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्छ भने एसियन हाइवेको काम चाहिँ यता पनि धमाधम भइरहेको छ। त्यही कारणले बाटो चाहिँ एकदम धुल्याम्य छ। माथिबाट चाहिँ तपाईँहरूले यसरी देख्नुहुन्छ गोठगाउँ बजार चाहिँ। अब यता बाहिरपट्टि चाहिँ तपाईँहरूले हाइवेमा चाहिँ यस्तो देख्नुहुन्छ। यो चाहिँ भइहाल्यो पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे। यो सिधै गयो भने तपाईँहरू अगाडि गच्छिया हुँदै इटरी पुग्नुहुन्छ भने गच्छिया बजारको पनि भिडियोमा चाहिँ मैले बनाएको छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु साथी, चेकआउट गर्नु होला। अब भने सिधै गोठगाउँ हाट बजार एक्सप्लोर गरौँ। यहाँ तपाईँहरूलाई देख्नुहुन्छ बाटैमा कपडा पसल यसरी। अब यहाँ बाइक पार्क गरेर चाहिँ म अगाडि जानेछु यो बजार एक्सप्लोर गर्नको लागि चाहिँ। साँझको 4 बजे चाहिँ गोठगाउँ बजार चाहिँ तपाईँहरूले यतिको भिडभाड देख्नुहुन्छ। यहाँनिर बाटैमा कोलाहरू देख्नुहुन्छ यसरी पुरै कोलै कोला। यतापट्टि पनि फलफुलहरू रहेको छ भने। यो कुन कोला हो आन्टी?
चिनी चम्पा मालभोग।
यो चाहिँ चिनी चम्पा हो।
चिनी चम्पा।
यो पनि चिनी चम्पा? यो चाहिँ दाग नभएको रहेछ फेरि है। कसरी हो?
यो 100 रुपियाँ दर्जन।
दर्जनको 100 रुपियाँ। यतापट्टि चाहिँ कपडा पसल रहेको छ। यहाँ पनि छ कोलाहरू चाहिँ देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि दालहरूको लाइन देख्नुहुन्छ भने यहाँ किरानाको सामानहरू यसरी गोठगाउँ बजारमा। यहाँ चाहिँ प्लान्ट्सहरू कसरी कसरी हो यो?
30 रुपियाँ 20 रुपियाँ।
ए 30 रुपियाँ 20 रुपियाँ, सस्तो रहेछ प्लान्टहरू चाहिँ। यहाँ चाहिँ यसरी झुम्का देख्नुहुन्छ तपाईँहरूले। भने उतापट्टि कपडाको लाइन छ भने म यताबाट अब सब्जी मन्डी चाहिँ एक्सप्लोर गर्नेछु। यहाँ देख्नुहुन्छ तपाईँहरूले प्याजीहरू, प्याजी पाक्दैछ। आलु चप कसरी हो दाइ? आलु चप प्याजी 5 रुपियाँ गोटा। यताबाट यसरी देख्नुहुन्छ यतिको भिड छ। ल यहाँ पनि छ देख्नुहुन्छ डोनट चाहिँ। आहा कसरी डोनट आन्टी? ए पोकामा पो बेच्नुहुन्छ 5वटा 10 रुपियाँ गोटा। ए कतिवटा बनाउनु भयो आज डोनट? कतिवटा बनाउनुहुन्छ दिनमा? अँ त्यो देख्नुहुन्छ 1000 पिस। आमा त्यहाँबाट देख्नुहुन्छ यसरी भिड साँझको बजेको छ। त्यो यतापट्टि फलफुल रहेको छ गोठगाउँ बजारमा भने यतापट्टि पुरै कपडाको लाइन रहेको छ। भने चाहिँ उतापट्टि यसरी भिडभाड देख्नुहुन्छ भने म यसरी एक सर्को हाल्ने चाहिँ। यहाँ पनि कपडामा चाहिँ एकदमै भिड छ। ल अङ्कलको कपडामा चाहिँ यसरी भिडभाड रहेको छ। प्याज यस्तो आमामा कसरी हो प्याज भाइ? 80 रुपियाँ केजी है। आहा प्याज त कति राम्रो प्याज रहेछ। यस्तो 100मा 3 किलो आलु चाहिँ। 100मा 3 कसरी आलु? 3 किलो 100? 3 किलोको 100।
यसरी देख्नुहुन्छ यहाँको सब्जी मन्डी चाहिँ गोठगाउँको सब्जी बजार चाहिँ तपाईँहरूले भिडभाड रहेको छ। 4:30 बजे चाहिँ पुरै आलु र प्याजको लाइन रहेको छ यतापट्टि चाहिँ। यसरी देख्नुहुन्छ यतापट्टि पनि। गाजर कसरी अङ्कल? 40 रुपियाँ केजी रहेको छ गाजर चाहिँ। भने यतिको भिडभाड देख्नुहुन्छ तपाईँहरूले गोठगाउँ बजारमा। यो चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्छ बजार चाहिँ। यतापट्टि कागती देख्नुहुन्छ भने यतापट्टि पनि आलु जोग्दै हुनुहुन्छ। 100मा 3 केजी रहेको छ आलु चाहिँ। यहाँ चाहिँ मसिनो खालको टमाटर रहेछ, लोकल हो, 1.5 किलो 50। मुला चाहिँ कसरी दिनुभयो? मुला 20 रुपियाँ केजी रहेको छ मुला चाहिँ गोठगाउँ बजारमा। भने यतापट्टि पनि तपाईँहरूले देख्नुहुन्छ यसरी सब्जी, पुरै सब्जी, टमाटरहरू। यतापट्टि सेल पनि पोल्दै हुनुहुँदो रहेछ आन्टीले चाहिँ। कसरी आन्टी सेल? 15 रुपियाँ गोटा? ए तपाईँको चाहिँ किन सस्तो? सस्तै बेच्नुभयो है तपाईँले चाहिँ। अब बजार घुमेर खानुपर्छ सेल। यतापट्टि पनि देख्नुहुन्छ तपाईँहरूले सब्जी मन्डी पुरै फर्सी, सेतो खालको फर्सी निक्लेछ यहाँ चाहिँ यसरी। यो फर्सी चाहिँ कसरी हो आन्टी? गोटा? ए गोटाको हिसाबमा पो हो? 30को दुईवटा? 30 रुपियाँको लागि 10 रुपियाँ फाइदा हुने रहेछ, दुईवटा पनि आउने रहेछ। अनि यतापट्टि चुच्चे रहेछ। चुच्चे चाहिँ कसरी आन्टी? 20 चोको 80, 80 रुपियाँ केजी चुच्चे चाहिँ। काउलीहरू रहेको छ यतापट्टि। अनि यहाँ चाहिँ फुड स्टल रहेको छ अङ्कलको, पुरै यसरी बस्ने ठाउँहरू राखिदिएको रहेछ यहाँनिर। हेर्नुहोस् समोसा, आहा पुरै समोसा। के के पाइन्छ अङ्कल यहाँ? समोसा। कस्तो सजाएर राख्नुभएको समोसा त। सबै भेज?
सब भेजै।
सबै भेज है। आहा
माछा मासु बजारमा खासै चल्दैन।
चल्दैन है बजारमा यता, तर माछा बेच्न त राखिरहेछ फेरि।
त्यो घरमा लाने लान्छ नि, यहाँ खाने चाहिँ भेज अति उत्तम हो।
ए अरू चाहिँ कुन कुन बजार बस्नुहुन्छ?
मेरो यही मात्र।
यही मात्रै हो? अरू बार चाहिँ? ए घरमै। तपाईँ घर यहीँ गोठगाउँमै? ए यहाँ चाहिँ यस्तो ठक्क। म त युट्युबमा भिडियो हाल्छु कि अङ्कल, त्यही भएर मिल्छ नि भिडियो गर्न? यसरी समोसाको, यो समोसाको तरकारी प्याकिङ हो। ए यसरी सफारीमा ठक्कसँगले अङ्कलले चाहिँ यसरी बनाएर राख्नु भएको रहेछ। यसलाई त जहाँ लाँदा नि भयो नि है, सर कुदाएर जता राख्दा पनि भयो। यतापट्टि चाहिँ माछाको बजार रहेको छ। यसरी देख्नुहुन्छ तपाईँहरूले माछा चाहिँ। आहा यहाँ चाहिँ लोकल माछा रहेछ। कताको माछा हो यो? कोसीको माछा यहाँसम्म आइपुग्छ है। कुन माछा हो नि यो?
यो झिँगे माछा, यो बुदुना माछा।
झिँगे माछा मिक्स रहेछ है। कसरी केजीको यो?
हजुर, यो 125 रुपियाँ पाउ, यो 100 रुपियाँ पाउ।
यो चाहिँ कुन हो?
यो बुदुना माछा हो।
बुदुना माछा है। यहाँ पुरै कोसीको माछा आइपुग्दो रहेछ है। ए झुम्का बजारमा त भेटिँदैन रहेछ नि फेरि कोसीको माछा।
यतै आइपुग्छ।
तपाईँ कुन कुन बजार जानुहुन्छ?
हामी यो यहाँदेखि लिएर बेलुवासम्म।
बेलबारी पनि जानुहुन्छ? यता चाहिँ जानुहुन्न? दुहबी। यसरी देख्नुहुन्छ कोसीको माछा यतापट्टि पनि रहेको छ। यतापट्टि पनि ठुल्ठुलो माछा छ। कुन कुन माछा छ त यहाँ?
रौ छ, बिगेट छ,
रौँ बिगेट है। कसरी छ रौँ बिगेट?
300 रुपियाँ किलो।
300 रुपियाँ केजी है। सस्तो पो रहेछ त हो नि यो बजारमा त। यहाँ पनि छ कोसीको माछा चाहिँ। कुन कुन माछा छ त यहाँ?
त्यही माछा सेम हो त।
यो चाहिँ कुन हो?
बिगेट हो।
बिगेट है। कसरी बिगेट चाहिँ?
त्यो 500 रुपियाँ किलो।
500 रुपियाँ केजी है।
कतना उतना छ।
यो जोग्दै गर्नु खोज्छ कि?
यो मारा माछा हो।
कति कसरी केजीको यो?
100 रुपियाँ पाउ।
100 रुपियाँ पावा भने 500 रुपियाँ केजी नै पर्यो यो पनि। मारा माछा भने यसरी देख्नुहुन्छ माछा चाहिँ। यतापट्टि नै पुरै माछै माछा रहेको छ। जलकपुरहरू रहेको छ भने यत्तिको राखेको छ यहाँको माछा बजार। यो चाहिँ कुन माछा रहेछ फेरि? ए कसरी फङ्गस चाहिँ अङ्कल?
340।
340 रुपियाँ।
हजुर पनि यही हो।
ए जलकपुर पो रहेछ, सानोबाट रहेछ है। 350 जलकपुर अङ्कल? 350 जलकपुर?
340।
40? 10 रुपियाँ त कम दिनुभयो तपाईँले। ए पुरै जलकपुर है तपाईँको? पुरै जलकपुर,
कुनै मरेको छैन।
सबै जिउँदो रहेछ। यहाँ पनि चलिरहेको छ, अक्सिजनै नदिइकन पनि त अक्सिजन दिनुपर्छ नि। यहाँ चाहिँ छ आमामा ठुल्ठुलो माछाहरू चाहिँ। यो चाहिँ कसरी हो जलकपुर चाहिँ आन्टी? 340 रुपियाँ है। कत्रो रहेछ यो त, एउटै 5 केजी रहेछ। यहाँ पनि जलकपुर हो पुरै? पुरै जलकपुर। यसरी माछा बजार छ यहाँ ठक्क यसरी लागेको छ। आम्मा। पुरै त्यहाँनिर यसरी बनिँदैछ माछा चाहिँ। यहाँ पनि छ, यता पनि। अब माछाले पुरै पानी चम्किसकेको।
यो चाहिँ कसरी आन्टी? यो कुन माछा हो यो चाहिँ? रेउ चाहिँ। पल्लो चाहिँ
पल्लो पनि 350।
350। टाउको चाहिँ चाम्रो हुन्छ काट्नलाई माछाको। सर सर भनिँदैछ यसरी माछा चाहिँ। भनेपछि गोठगाउँ बजारको माछा बजार देख्नुभयो तपाईँहरूले। यसरी
एउटा हाल्नु न, ए त्यो टाउको त
पुरै जलकपुर रहेको, सानोबाट जलकपुर, उतापट्टिको चाहिँ ठुलो जलकपुर रहेको छ। ए यस्तो
यो कति हुन्छ त?
आमामा यो त तगडा माछा रहेछ। के खाएछ यो माछाले? पुरै पावरफुल रहेछ है।
पुरै पावरफुल।
यस्तरी अब त्यहाँ जोग्दा पनि मानेन यो त। यस्तो यत्तिको भिडभाड देख्नुहुन्छ तपाईँहरूले गोठगाउँ बजार चाहिँ यतिखेर साँझको 4:30 बजे चाहिँ। अनि म यतापट्टिबाट अब गोठगाउँ बजार एक्सप्लोर गर्नु चाहिँ यहाँ देख्नुहुन्छ तपाईँहरूले कोदालोहरू, हँसिया, खुकुरी, दाउ, चिम्टा देख्नुहुन्छ। कति आन्टी त्यो खुकुरी? 1600 रुपियाँ सिरुपाते खुकुरी। दाप पनि छालाकै रहेछ है। 1600 रुपियाँ पर्ने रहेछ यस्तोको खुकुरीलाई। यहाँ चाहिँ सिद्रा रहेको छ। कसरी आन्टी सिद्रा?
पौवा 250 छ, 300 छ, 350।
ए यो चाहिँ 250को। ए 350को चाहिँ कुन हो? 350को चाहिँ कुन हो? ए होइन, तपाईँलाई सोधेको नरिसाउनु ल, दाम सोधेको। यहाँ चाहिँ घोगी देख्नुहुन्छ तपाईँहरूले। सिपी चाहिँ कसरी आन्टी?
60 टका पौवा।
60 रुपियाँ पाउवा। 60 रुपियाँ, 240 रुपियाँ केजी। ए घोगी चाहिँ 100 रुपियाँ केजी।
100 रुपियाँ केजी।
तपाईँ मात्रै हो यहाँ घोगी बेच्ने? ओहो, कहाँ बस्छ हौ तिमी चाहिँ? कहाँबाट भेटेँ उसलाई त मैले? ओहो, के छ नि? ल मेरो भ्लगमा आउने भयो तिमीलाई। मेरो च्यानललाई सब्सक्राइब गर ल। ल सब्जी त किन्दै हो। ल यो बजार यत्रो लाग्छ अरू पनि, अरू बेला पनि? ए ल ल हो। यो लाइनबाट अघि आएको थियो भने अब यता यो लाइनबाट यसरी छिर्नु पर्यो साथीहरू। माछा बजार पनि हेरिहाल्नु भयो यहाँको चाहिँ। यहाँ चाहिँ इस्कुसको तरुल भेट्यो भने चाहिँ लानु पर्यो भनेर थिएँ, इस्कुसको तरुल चाहिँ भेटेन। यहाँ पुरै यो स्क्वास, यो चाहिँ कसरी स्क्वास? गोटाको हिसाबमा हो? होइन सोधे तपाईँलाई। ए यो त पुरै फर्सी रहेछ नि त। आमा यो पनि सबै गोटामा हो अङ्कल? 10 रुपियाँ 20 रुपियाँ गोटामा है। ओहो यस्तो फर्सी, यति धेरै फर्सी फलेको छ ल साथीहरू। फर्सीको सिजन आएछ है, फर्सीको सिजन। 2.5 किलोको 50मा दिइरहेछ टमाटर चाहिँ। ल यतापट्टि पनि लागिरहेको छ बजार चाहिँ। यहाँ पनि आलु चप प्याजीहरू छ भने अब यतापट्टितिर लाग्नु पर्यो म चाहिँ। यहाँ यत्तिकै धेरै भिड छ गोठगाउँ बजारमा। सागहरू देख्नुहुन्छ तपाईँहरूले। आमा कसरी आन्टी साग? सिम सबै 30? रायो पनि? ए रायो पनि 30 रुपियाँ मुठा भयो। कताको साग हो नि यो? ए इस्कुसको तरुल त छैन रहेछ है। ए
तरुलहरू पहाडबाट आउँदै इन्डियन आउँछ पातमा,
इन्डियन पनि हुन्छ इस्कुस तरुल?
सेतो न सेतो हुन्छ नि।
ए ल
घुर्मैले घुर्मैले आउँछ।
ए आन्टीले चाहिँ आज नयाँ कुरा भन्नुभयो, इस्कुसको तरुल पनि इन्डियन हुन्छ भनेर चाहिँ। ल यहाँ यसरी देख्नुहुन्छ दाल मस्याम चाहिँ तपाईँहरूले। यतिको भिड रहेको छ अहिले चाहिँ गोठगाउँ बजार चाहिँ 4:30 बजी चाहिँ धमाधम बिक्री भइरहेको छ। यहाँ चाहिँ मस्याम कसरी आन्टी यो मस्याम चाहिँ? 150 रुपियाँ केजी रहेको छ मस्याम। भने अब यो साइडबाट छिर्नु पर्ने हुन्छ साथीहरू। फर्सी एकदमै धेरै छ बजारमा, यहाँ पनि देख्नुहुन्छ तपाईँहरूले। फर्सी चाहिँ गोटाको हिसाबमा धमाधम बिक्री भइरहेको छ। च्याउ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो डल्लो च्याउ चाहिँ कसरी आन्टी? 100। यो चाहिँ 50 रुपियाँ के पावा। फेरि च्याउको दाम चाहिँ बढेर 50 रुपियाँ पावा नै भएको छ। भने यो चाहिँ ब्रोकाउली चाहिँ कसरी?
20 रुपियाँ डल्ला, 20 रुपियाँ डल्ला रोजेर।
यो चाहिँ कसरी हो?
40 रुपियाँ केजी, 40। बन्दा 20 रुपियाँ डल्ला, 20 रुपियाँ डल्ला रोजेर।
बढेको दाम यसको?
20 रुपियाँ डल्ला रोजेर हजुर।
10 रुपियाँ डल्ला थियो, 20 रुपियाँ डल्ला भएछ है बन्दाको दाम चाहिँ बढेर। त्यहाँ चाहिँ एकदमै धेरै भिड छ आलु प्याजमा चाहिँ। 40 40मा चाहिँ के दिनुभयो? कुन चाहिँ?
मटरको साई हो 40 रुपियाँ किलो।
ए काउली पनि 40 रुपियाँ किलो?
त्यही काउली त 40।
ए
गाजर 60, यो 60 रुपियाँ किलो हो।
काँक्रा पनि 60?
60 किलो लगाउनु 50मा।
ए यहाँ चाहिँ अर्कै खालको फर्सी देख्नुहुन्छ तपाईँहरूले भने यो आलु प्याजमा एकदमै धेरै भिड छ। यहाँ टमाटर पनि पुरै भिड छ। यहाँ चाहिँ कसरी खुर्सानी चाहिँ 80 रुपियाँ किलो
खुर्सानी 80 रुपियाँ किलो, हरियो खुर्सानी 80, यो चुकन्दर भनेको 80 रुपियाँ किलो।
चुकन्दर भनेको 80 रुपियाँ किलो, सबै दाम भनिदिनु।
2 किलो 50।
मलाई त यही चाहिएको, सबै भनिदिने मान्छे चाहिएको, ठ्याक्कै भनिदिनु भयो दाइले। ल
गाजर लाने 40 रुपियाँ किलो।
40 रुपियाँ किलो गाजर। ल यहाँ टमाटरमा चाहिँ धेरै भिड छ। कसरी दियो भाइ टमाटर? 50को 2 किलो है। लोकल टमाटर त होइन रहेछ यो। त्यहाँ चाहिँ थियो लोकल टमाटर मसिनो एकदम। यहाँ पनि राख्नु भएको छ गाजर चाहिँ। यो चाहिँ किन यति साह्रो मसिनो आन्टी? यो चाहिँ कसरी? ए त्यो अर्को टिपेरै फलेको होइन आन्टीले? दुईचोटि फल्छ है एउटै बोटमा? ए नाति नातिना। ल गोठगाउँ बजार चाहिँ घुमेर सकिसकेको छ। यहाँ बैगुन चाहिँ भाग लगाएर राख्नु भएको छ, 20 रुपियाँ भाग नै होला सायद यो बैगुन चाहिँ। भरे यस्तरी देख्नुहुन्छ। यहाँको सुँगुर चाहिँ कता काट्दो रहेछ? यतापट्टि? ए ल धन्यवाद तपाईँलाई। सुँगुरको मासुको भिडियो बनाउनु पर्यो थोरै। यहाँ अङ्कलले चाहिँ यसरी चुच्चीहरू राख्नु भएको छ। कसरी दिनुभयो चुच्चे?
20 रुपियाँ पावा।
20 रुपियाँ पावा? ए ल आधी केजी जोगिदिनु त मलाई, नछानिकन ल तपाईँले हालिदिनु।
केरा 80 रुपियाँ किलो नानी।
चुच्चे लानु पर्यो।
बोक्रा होइन, दाना। दाना खान्छौ कि बोक्रा खान्छौ?
यतापट्टि चाहिँ पुरै कपडा पसल देख्नुहुन्छ। यतापट्टि पनि कपडाको लाइन छ भने कपडा पसल चाहिँ प्रायः जस्तो बजारहरूमा सुनसानै हुन्छ भने सब्जी बजार चाहिँ यतिखेर एकदमै भिड हुन्छ। इस्कुसको तरुल छैन रहेछ आन्टी है यसपाल? इस्कुसको तरुलहरू ए सक्यो क्या सिजन?
आएको छैन बाबा। सिजन चाहिँ सक्यो, छाट्टाछुट्टा कहिलेकाहीँ आउँछ।
ए
हजुर, सिमी आधी किलो 50 पावा।
सिमी आधी किलोको 50 रहेको छ। करेला चाहिँ कसरी दिनुभएको थियो?
करेला 30 रुपियाँ पावा।
30 रुपियाँ पावा करेला चाहिँ। भेन्डी?
भेन्डी 50 रुपियाँ पावा।
भेन्डी महँगो रहेछ है? ए कताको भेन्डी हो यो?
इन्डिया।
इन्डियाकै हो है? ए सबै उताको है?
आधी किलो।
ए सबै बाहिरको इन्डियाको भन्नुहुन्छ, इन्डियाकै होला सायद। चाहिँ भाग लगाएर राख्नु भएर चाहिँ। क्याप्सिकम चाहिँ कसरी भाइ? यो क्याप्सिकम 20 रुपियाँ पावा क्याप्सिकम चाहिँ। अनि यहाँ पनि थोरै भिड रहेछ भने म यता पोर्क मासु भएकोतिर थोरै जान परेन। यहाँ पनि छ लसुन चाहिँ। लसुन कसरी अङ्कल? पावाको 80 रुपियाँ पावा रहेको छ लसुन चाहिँ। यहाँ चप्पलमा यति धेरै भिड छ ल, परसम्म लागेको छ। यहाँ पनि सब्जी मार्केट चाहिँ भने यतापट्टि चाहिँ पुरै जुत्ता चप्पलमा यहाँ एकदमै धेरै भिड रहेछ चप्पल जुत्तामा चाहिँ। यहाँ पनि चप्पल जुत्तामा पो एकदम भिड रहेछ। यतापट्टि कपडा पसलहरू चाहिँ सुनसानै रहेको छ भने ठ्याक्कै तपाईँहरूलाई अगाडि चाहिँ हाइवे भेट्नुहुन्छ। यहाँनिर पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे, अहिले लगत्तै एसियन हाइवे हुँदैछ भने यहाँ चाहिँ पुरै पोर्क मासुहरू देख्नुहुन्छ तपाईँहरूले। यसरी सुँगुरको मासु, पारी पनि सुँगुरको मासु रहेको छ। कसरी छ अङ्कल यहाँ सुँगुरको मासु?
अहिले भाइ मासु यहाँ 600।
600 रुपियाँ केजी है? सबै बजारहरूभन्दा महँगो रहेछ यहाँनिर। 600 रुपियाँ केजी सुँगुरको मासु चाहिँ यतापट्टि पनि रहेछ। यहाँ चाहिँ तिनवटा पसल, चारवटा पसल पो रहेछ त है सुँगुरको त। यहाँ चाहिँ सुँगुर पाक्ने ठाउँ होला यो चाहिँ, होइन दिदी? के के पाक्छ यहाँनिर चाहिँ? सुँगुरकै मासु? ए पुरै दारू पनि पाइन्छ भन्ने हुन्छ दिदीले चाहिँ। अब भने चाहिँ बजारबाट निक्लिनु पर्ने हुन्छ। सुँगुरको मासु चाहिँ 600 रुपियाँ केजी रहेको छ यो बजारमा, गोठगाउँ बजारमा चाहिँ। भने यता कपडाको लाइन सुनसानै देख्नुहुन्छ तपाईँहरूले। अझै पनि बजार आउने मान्छेहरू चाहिँ आइरहेको छ। यतापट्टि नै कपडाकै लाइन रहेको छ भने देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि चाहिँ यहाँ सालको पात पनि राख्नु भएको छ आन्टीले। यो चाहिँ कसरी आन्टी मुठाको? 100 रुपियाँ मुठा है सालको पात। आन्टी देख्नुहुन्छ यहाँ सिमली पनि रहेछ है। सिमली चाहिँ कसरी हो केजीको? यहाँ चाहिँ मकै पोल्दै हुनुहुन्छ आन्टीले। कसरी मकै आन्टी?
मकै 40।
तरकारीमै पोलिदिनु भएछ त। ए कहाँको मकै हो नि?
कलिलो छ कि के हो? हरियो चाहिँ यता देख्नुहुन्छ। हरियो चाहिँ 100को 4वटा, 100को 5वटा हरियो आएको आन्टी।
पाएको त बाबु।
कलिलो त मिठो हुँदैन नि खासै होइन?
मिठो छैन?
यो त मिठो रहेछ। तातो भएर खान सकिन्छ। यसरी खाने मजा हुन्छ नि दारेर होइन? सधैँ यहीँ बेच्नुहुन्छ?
हजुर, शनिबार, मङ्गलबार, मङ्गलबार।
ए, अरू बार चाहिँ?
अरू बार भोलि बुधबार रे विराट चोक, बिहिबार गचिया, शुक्रबार मृगौले।
ए, मृगौले भनेको त हो।
यता।
ए, कत्रो लाग्छ त्यहाँ चाहिँ बजार?
बेलुका लाग्छ, यतिखेरै लाग्छ, सानो बजार लाग्छ तर व्यापार हुन्छ।
व्यापार चाहिँ राम्रो हुने।
गाउँको बजार हो क्या, थारू त म पनि हो कि।
सबभन्दा ठुलो चाहिँ कुन हो?
सबभन्दा ठुलो बजार गचिया बेलबारी, सबैभन्दा ठुलो गचिया।
गचिया ठुलो होला अझै। ठाउँ ठुलो छ नि त गचियाको।
हजुर। आज 100मा के ल्याएको हो बट्टीमा?
मिठो रहेछ यो, कलिलो भन्दा चाहिँ मिठो छ।
मिठो र मिठो छ बाबु, आजै भाँचेको मकै हो नि त।
त्यो कलिलो त फेरि यसरी खानु म मिल्दैन नि। आन्टीको नाम भनिदिनु ल।
मेरो नाम शान्ति देवी थारू, सुन्दर हरैछ 11 भुटाइटोल।
कता घर तपाईँको? सुन्दर घर चाहिँ 11 भुटाइटोल।
भुटाइटोल।
कति कति घोका बेच्नुहुन्छ दिनमा?
आज त ल्याएको थिएँ 350 घोगा,
350 घोका?
तर काँचो बेचेको नि त बाबु मैले।
अब यति हो? ए, पोलेको चाहिँ लगभग कतिवटा बेच्नुभयो
अब गरिँदैन, कति बेच्यो होला 100 घोगा।
अन्दाजी? 100 घोका बेच्नुभयो। यो ल्याउँदा कति कति गोटा कति पर्छ आन्टी?
यो हामीलाई 20 रुपियाँ गोटा। अब सुन्नु न, यो 20 रुपियाँ गोटा ल्याएको होइन,
अनि यहाँ 20 रुपियाँ गोटै दिनुभयो त अनि?
पोलेर आउँछ नि त बाबु, पोलेर आउँछ।
ए,
काँचो बेचेर त पोसाउँदैन, पोलेर बेच्दा आउँछ।
आफै चाहिँ रोप्नुहुन्न मकै?
हाम्रो खेती छैन बाबु।
ल मकै पनि खाइसक्यो, मिठो रहेछ आन्टी मकै। यहाँ थोरै मुसाले खाएको हो कि के हो?
सुगाले, मुसाले त कहाँ केही हुँदैन सुगाको त।
सुगाको जुठो पो खायो त।
कोइला त हेर्नु न, अघि 200मा किनेको त्यो आलु चप बालिनेले। अस्तिसम्म त मेरो भक्का बेचेकै कोइला थियो, यहीँ बेचेको त भक्का मैले सबै बजारमा, विराट चोक, सलकपुर, बोडगा।
ए, भक्का नै बेच्नुहुन्छ? ए ए, त्यो आलु चप बेच्नेवालालाई चाहिँ दाउरा चलाएर चाहिँ यहाँनिर कोइला निकाल्नुहुन्छ, फेरि तपाईँलाई बेच्नुहुन्छ कोइला चाहिँ।
हजुर।
त्यस्तो बेला प्रोसेस त है। ल आन्टीलाई धन्यवाद। अहिले झन् भिड भएको रहेछ बजार चाहिँ। यसरी आउने जाने मान्छेहरू भइरहेको छ, सब्जी किनेर फर्किने जाने मान्छेहरू भइरहेको छ। यतापट्टि पनि थोरै भिड छ भने यहाँ चाहिँ आइसक्रिम छ। आइसक्रिम चाहिँ अब गर्मी महिना लाग्दैछ, आइसक्रिम चाहिँ एकदमै अब गर्मी लाग्दैछ नि त, अब बिक्री हुन्छ आइसक्रिम। यहाँ चाहिँ जेरीहरू, जेरी चाहिँ कसरी छ? 70 रुपियाँ पावा। ए, बदामहरू राख्नु भएको रहेछ। साबुन, साबुनै साबुन रहेछ। क्वालिटी। यहाँ चाहिँ कपडाको लाइन छ थोरै भने यतापट्टि चाहिँ पुरै फुड स्टल रहेको छ। चाउमिन खाँदै हुनुहुन्छ अङ्कलले यहाँनिर। यहाँ पनि छ चटपटे पसल चाहिँ। र तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? गोठगाउँ बजारको, गोठगाउँ हाट बजारको भिडियो चाहिँ मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै हाट बजारको भिडियो चाहिँ खोजी खोजी तपाईँहरूलाई ल्याएर देखाउने प्रयास गर्नेछु। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहे। See you next vlog, bye.